हेलो साथीहरू, गुड मर्निङ अनि दर्शन नमस्ते सबैजनालाई। आज जति पनि साथीहरूको जन्मदिन परेको छ उहाँहरूलाई ह्याप्पी बर्थडे टु you अनि जन्मदिनको धेरै धेरै शुभकामना। साथीहरू, नेपाली भिलेज युट्युब च्यानलमा फेरि पनि सदा जस्तै नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, आजको भिडियोमा के लिएर आयो भन्नुभएको होला। आजको भिडियोमा पनि मैले हाम्रो देश नेपालको तराईमा, त्यो पनि बुटवल खैरेनीमा बसेर एकजना किसान दाजुले लोकल बाख्रा पालेर वार्षिकमा लाखौँ कमाउनु भएको छ। उहाँसँगको अनुभव मैले यो भिडियोमा छोटो मिठो कुराकानी गरेर सेयर गर्नेछु। पक्कै पनि नयाँ मित्रहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। अब भने म यहाँको फार्मको ओनरसँग, किसान दाजुसँग केही छोटो मिठो कुराकानी गर्नेछु। यतिखेर भने मैले यो फार्मको ओनर हुनुहुन्छ, किसान हुनुहुन्छ, दाजुलाई स्वागत गरेँ। दाजु नमस्ते अनि स्वागत छ हाम्रो च्यानलमा।
नमस्ते भाइ, तपाईँलाई पनि धन्यवाद।
दाजु, हजुरले जस्तो कि बाख्रा पालिरहँदा, लोकल बाख्रा पालिरहँदा अहिले हजुरकोमा अरू पनि जातको बाख्रा छ कि लोकल मात्रै छ, के के छ यसको बारेमा भनिदिनु न।
अरू जातको बाख्रा छैन, लोकल मात्र छ।
हजुर, हजुरले जस्तो गाई फारम, भैँसी फारम, कुखुरा फारम नगरेर बाख्रा फारमै हजुरले गर्नुभएको छ लोकल बाख्रा, त्यसमा पनि यसमा खास के देख्नुभयो, के विशेष छ यसमा? आम्दानीको रूपमा छ कि यसलाई स्याहार सुसार गर्नलाई सहज छ कि के कसो के छ यसको बारेमा खोलिदिनु न।
आम्दानीको रूपमा भन्नुपर्दाखेरि त अब आफै लागेर गरेको हुनाले आम्दानी नै छ भनौँ।
हजुर
धेरै त भन्न सकिनँ, महिनामा त्यस्तो वर्षमा चाहिँ 4-5 लाख रुपियाँको सम्म आम्दानी गर्न सकिन्छ।
हजुर, कति वर्ष भयो दाजु हजुरले यो लोकल बाख्रा पाल्दै गरेको?
मैले त 73 सालदेखि हो, पहिला खैरेनी थिएँ।
भनेपछि अहिले करिब 73 83 वर्ष, 9-10 वर्ष भएछ।
हजुर,
अनि योभन्दा पहिला कहाँ देश विदेश कहाँ हुनुहुन्थ्यो?
योभन्दा पहिला म कतार थिएँ।
कतार हुनुहुन्थ्यो। र हजुरलाई विदेशमा कमाइको हिसाबले विदेशमा राम्रो लाग्यो कि आफ्नै गाउँघरमा बसेर लोकल बाख्रा गरेर बाख्रा व्यवसायमा राम्रो, कहाँ राम्रो लाग्यो हजुरलाई?
विदेश जानुभन्दा त त्यही विदेश जाँदाखेरि लगानी गरेको पैसाले आफ्नै ठाउँमा बसेर त्यही पैसाले लगानी गरेर आफ्नै व्यवसाय गरेको राम्रै हुन्छ।
अनि देश विदेशमा जस्तो जानुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू, उहाँ विदेशमा गएर तातो घाममा बसेर आफूले कमाइरहनु भएको छ, उहाँ मित्रहरूको लागि के भन्न चाहनुहुन्छ हजुरले? गाउँमै बसेर, घरमै बसेर, नेपालमै बसेर बाख्रा पालन गरेर आम्दानी गरिरहँदा हजुरले उहाँ यसको बारेमा हजुरले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
जस्तै उहाँहरूले अब विदेश जाँदाखेरि लगानी गरेको पैसाले यहीँ लगानी गरेर आफ्नो छोराछोरी बुढीहरूसँग फ्यामिलीसँग बसेर यहीँ काम गर्दाखेरि राम्रो होला जस्तो लाग्छ मलाई।
अहिले हजुरसँग दाजु हाम्रो बाख्राहरू माउ, बोका, खसी, पाठा पाठी गरेर सङ्ख्यामा लगभग लगभग कति जति छन् हाराहारी?
लगभग लगभग सङ्ख्यामा त्यही 100, 105-10को हाराहारीमा छ।
105वटा जति छ।
हजुर।
अहिले यतिखेर कोही मित्रहरूले हजुरको फार्मबाट के के सुविधा पाउन सक्नुहुन्छ? जस्तो खसी बोकाहरू बेच्नको लागि छ कि बाख्रा माउहरू छ कि के छ?
अब
नजिक हुने साथीहरूले तपाईँकोमा आएर के के लिन सक्नुहुन्छ अहिले यति बेला आज?
खसी त हाम्रो फर्ममा उत्पादन गरिन्न, बोका र पाठीहरू चाहिँ उत्पादन हुन्छ।
हजुर,
बोका
कतिको बेच्नुहुन्छ अहिले? बिकाउमा कति छन् पाठीहरू?
बिकाउमा छ।
बिकाउमा छन्।
हजुर।
उहाँहरूको लागि तपाईँले अहिले नम्बर पनि राख्न मलाई दिनुहोला, मैले स्क्रिनमा राख्नेछु र डिस्क्रिप्सनमा पनि साथीहरू मैले यहाँ किसान दाजुको नम्बर पनि राख्नेछु। तपाईँहरूलाई पाठीहरू चाहिन्छ, बोकाहरू चाहिन्छ, माउ बाख्राहरू चाहिन्छ भने यहाँ दाजुसँग कनेक्ट गरेर आफै समझदारीमा हजुरले लिन सक्नुहुन्छ। यतिखेर भने मैले दाजुसँग यहाँनिर मैले देखाइरहेको छु बाख्राहरू यसरी पाल्नु भएको छ साथीहरू। यसरी ल हेर्नु, रङ्गी बिरङ्गी यसरी लोकल बाख्राहरू मोटा छन्, एकदमै राम्रो छ। यतातिर भने साथीहरू मैले यतिखेर फार्म देखाएँ, यसरी सर जङ्गलको बिचमा यसरी फार्म खोल्नु भएको छ। दाजु, यो बाख्रा पालिरहँदा लोकल बाख्रामा रोगहरू कतिको आउने रहेछ?
रोगहरू त अब खासै त्यति रोग लाग्दैन।
हजुर
अब कहिलेकाहीँ अब त्यस्तै दाना पानीमा अलि मिलेन भने त्यस्तै रोग लाग्ने हो।
हजुर
अब वर्षमा एकचोटि त्यो भ्याक्सिन लगाएपछि साह्रै चाहिँ रोग लाग्दैन, तर जुका मातेको चाहिँ धेरै केयर गर्नुपर्छ।
हजुर, जुका माटेको अनि भ्याक्सिनहरू वर्षमा एकपटक लगाउनु पर्ने हुन्छ।
हजुर।
अनि दाजु, यो लोकल बाख्राहरू पालिरहँदा तपाईँले यो तराईको यस्तो तातो घाममा पालिरहनु भएको छ, यो लोकल बाख्राहरू हाम्रो नेपालको कुन कुन ठाउँमा हुन्छ? जस्तो हिमालतिर, पहाडीतिर अथवा तराईमा मात्रै हुन्छ कि कहाँ कहाँ हुन्छ, यसको बारेमा खोलिदिनु न।
यो सूर्य पहाडको घेँचमा यो जहाँ पनि हुनसक्छ। यो लेखतिर हुँदैन, लेखतिर अर्कै बाख्रा हुन्छ, तर यो तराई र पहाडको बिच चुरे घेचहरूमा चाहिँ यही बाख्रा प्रशस्त मात्रामा हुन्छ, पाइन्छ।
हजुर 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 हजुर। यिनीहरूलाई 9 वर्षदेखि हजुरले बाख्रा पालन गर्दै हुनुहुन्छ, 9 वर्षदेखि गर्दै हुनुहुन्छ।
हजुर,
यो बाख्राहरू पालिरहँदा यिनीहरूमा जस्तो कि नयाँ साथी मित्रहरूले लोकल बाख्रा पालेर केही गर्छु, देशमै बसेर आम्दानी गर्छु, देश विदेश किन जाने भन्नुहुन्छ भने लोकल बाख्रामा खास गरी कमाइ कस्तो छ अहिलेको उसमा?
कमाइ ठिकै छ। अब आफै लाएर गरेपछि अब आफ्नो परिश्रम आफै लाई बस्छ, अरू गोठालो राख्नु जरुरी हुँदैन।
हजुर, अहिले हजुरले मान्छे यहाँ बाख्रालाई रेखदेखको लागि कतिजना राख्नुभएको छ?
छैन, हामी आफै घर परिवारै हो।
घर परिवारै मिलेर बाख्रा सरेर यसरी पाल्नुभएको छ।
हजुर हजुर
हजुरले मैले धेरै जस्तो देखिरहेको छु हजुरले चराउनुहुन्छ, अनि यो बाहिर जङ्गलमा खेतबारीमा यिनीहरूबाट यिनीहरूलाई घाँस खुवाउनुहुन्छ।
हजुर।
यसको अलावा तपाईँले दोकानबाट बजारबाट पनि यिनीहरूको लागि दाना पानी के के ल्याउनुपर्छ कि जङ्गलकै भरमा हो?
दोकानबाट दाना पानी भनेको चापत आउँछ, नुन आउँछ, अनि अरू हल्का अब मकैहरू आउँछ, त्यस्तै गेडागुडीहरू।
हजुर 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 दाइ, हामी यतिखेर भिडियोको अन्तिम अन्तिमतिर छौँ। हजुरलाई भन्न मन लागेको, मलाई मैले सोध्न बिर्सेको लोकल बाख्रा पालन सम्बन्धी केही हजुरको 9 वर्षको अनुभव जसले नयाँ मित्रहरूको लागि साथ सपोर्ट मिलोस्, त्यस्तो कुरा केही छ भने राखिदिनुहोस् न हजुरले खोलेर।
अब बाख्रा पाल्नलाई आफै चाहिँ बसेर आफूले मेहनतले परिश्रमले गर्ने हो भने अब बिमारी भएको यताउता सबै थाहा हुन्छ। त्यसैले गर्दाखेरि झ्याप्पै त्यति घाटामा जाँदैन। बाख्रा लोकल बाख्रामा आम्दानी राम्रै छ भनौँ।
राम्रै छ।
हजुर
हुन्छ दाजु, हजुरसँग कुरा गरेर धेरै खुसी लाग्यो। बाख्राको सङ्ख्या अझै बढाउनु होला, फार्मलाई अझै बढाउनु होला, अनि हजुरलाई धेरै धेरै शुभकामना छ। धन्यवाद अनि नमस्ते।
हजुर, नमस्ते।